सरसँगैबाट स्टार्ट गर्न चाहन्छु।
हस्।
एक्चुली जेन्टलम्यान, जोनी जेन्टलम्यान को बारेमा धेरै कुरा धेरै थोरै थाहा छ होइन, तर यसको थोरै तपाईँको क्यारेक्टराइजेसनको बारेमा थोरै उल्लेख गरिदिनु।
हजुर। हजुर। एउटा जोनी एउटा के भन्छ, एउटा यसको काम छ एउटा होइन, जुन काम चाहिँ एउटा टिमसँग एउटा मेम्बरसँग मिलेर एउटा काम गरिरहेको हुन्छ। अनि त्यो काम भनेको एउटा हुन्छ नि, उसको काम भनेको कैदीहरूलाई निकाल्ने काम हो होइन जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ क्या। जब अनि श्रीको इन्ट्रीपछि उसले श्रीले चेन्ज गराइन्छ त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपको सम्भव हुन्छ क्या। त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो।
फर्स्ट टाइम तपाईँ हुन्छ नि डार्लिङ एक्टर लभ स्टोरीबाट भिन्न जानरामा डेब्यू गर्दै हुनुहुन्छ, त्यो एक्साइटेड, त्यो रिस्क र एक्सपेक्टेसनको बारेमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, तपाईँले भन्नुभयो अलिकति त्यो लभर बोय यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो, त्यो होइन। खासमा चाहिँ जनरा चाहिँ यो पनि एकदम लभ स्टोरी मुभी हो, यो लभर बोय नै हो, यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछिको त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यही भएर अलिकति हल्का थोरै मात्रै 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ मलाई एकदमै एक्साइटेड छु।
म यस्तो गीत गाउँछु पछाडि तपाईँको करियरको टोपीमा एउटा फिदर प्वाँख थपिएको छ, त्यो तपाईँको स्टारडमले चाहिँ जोनी जेन्टलम्यानको बिजनेस लगायतका अरू पाटाहरूमा कतिको हेल्प गर्यो?
होइन, गर्छ नि, अभियसली गर्नैपर्छ होइन। र एउटा मेरो खुट्किला हो यो, अब टर्निङ पोइन्ट पनि भन्छु मैले, किन थर्ड फिल्म हो। थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुट्किला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ, गर्नु छ। र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा, भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन, र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुईवटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुनुहुन्छ, मेरो वेल विशर्स हुनुहुन्छ, त्यसले गर्दा प्लस अभियसली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आँचलजी, फर्स्ट हुन्छ नि फिमेल लिडको रूपमा यसमा पोइट्री हुँदै हुनुहुन्छ, त्यो अडियो एक्साइटेड, त्यो एक्साइटेडको लेभल कस्तो छ त्यो सेयर गरिदिनुहोस् न मिडियालाई।
हजुर। हजुर। त्यही हो, अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुइटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा।
एज अ फिमेल लिड काम गर्दा नेपाल जस्तो सानो मार्केट, I mean त्यो भएको ठाउँमा कतिको न्यु कमर्स एक्ट्रेसहरूलाई चाहिँ कतिको प्रेसर फिल हुँदो रहेछ, त्यो काउन्टडाउन स्टार्ट हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
हजुर। हजुर हजुर हजुर। यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको हो नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
अजय सरलाई त पक्कै पनि पलजीको पछिल्लो ब्याक टु ब्याक फिल्महरू हिट भइरहेछ होइन, त्यो इलिमेन्ट्स र फ्याक्टरले पनि सायद अलि एक्साइटेड तुल्याएको जस्तो फिल भइरहेछ, त्यो तपाईँको स्टेटमेन्ट के छ यसमा?
अहिले त समग्र नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो राम्रो फिल्महरू अहिले आइरहेको छ होइन। भर्खरै ए मेरो हजुर 2 होइन, राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या। हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
के
तपाईँलाई एउटा क्वेसन मिल्छ, यो वर्ष मात्रै 3वटा लभ स्टोरी चलचित्र हिट भएको छ, यो पनि लभ स्टोरी नै चलचित्र भन्ने बुझ्यो होइन। जस्तो लभ स्टोरी चलचित्र हेर्ने दर्शकहरूलाई अब के कारणले चाहिँ मेन तान्ने जोनी जेन्टलम्यानले?
होइन, यस्तो हो, म भनौँ।
पलजी?
फेरि भन्नु सर, म त यता क्वेसन।
जस्तो लभ स्टोरी फिल्म 3वटा चल्यो होइन, यो वर्ष मात्रै हिट भयो, यो पनि लभ स्टोरी चलचित्र होइन, चौथो चलचित्र अब हिट हुनेमा के कारणले चाहिँ दर्शकहरूलाई तान्ने के लभ स्टोरीको मुख्य दर्शकलाई आकर्षण गर्ने पोइन्ट चाहिँ के?
हजुर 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 हजुर। यस्तो हुन्छ होइन, आजकल दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन, उहाँलाई पहिल्यै यो कन्टेन्टहरू जस्तो मेन त स्टोरी हो, कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ, अब बलिउडमा हेर्नुहोस् होइन, हलिउडमा हेर्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन। सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ क्या। मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो। त्यो लभ स्टोरी मुभी नै चल्छ, लभ स्टोरी मुभी चल्यो फेरि यो चाहिँ चल्नु कारण के हो भन्नु चाहिँ त्योभन्दा पनि स्टोरी लाइन राम्रो छ हाम्रो, कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुनुहुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिमवर्क सबैभन्दा राम्रो। टिमवर्कमा हामी
मेरो श्रीजीलाई एउटा क्वेसन, जस्तै
हजुर, एकदम
ए हजुर
अब जोनीले भने जस्तै,
मिठो क्वेसन सोध्नु तपाईँले श्रीजी।
जोनीले भने जस्तै होइन, श्री आएपछि म बदलिन्छु, म चाहिँ मेरो चाहिँ लाइफस्टाइलै चेन्ज हुन्छ फिल्ममा भन्नुभयो
हजुर,
हजुर हजुर।
होइन। अहिलेको समाजमा चाहिँ नेपाली समाजको अहिलेको परिवेशमा केटी मान्छेले केटा मान्छेलाई कति कसरी सुधार्न सक्छ?
एभ्रिडे सुधारी नै रहेको हुन्छ जस्तो लाग्छ होइन। घरमा बहिनीले दाइलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारी नै रहेको हुन्छ। तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर हुन्छ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर हुन्छ। तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई। त्यही भएर बनाउँछ। एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन। सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरहेको हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ।
फिल्मभित्र चाहिँ जसरी जोनी के थियो र कसरी परिवर्तन गर्नुहुन्छ?
उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जोस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जोस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसनमा हिँडेको मान्छे, मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि, उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम कस्तो भनेर चाहिँ।
निर्माणको तर्फबाट तपाईँलाई एउटा प्रश्न, फिल्मको बजेटलाई अब मार्केट सानो, अघि भन्नुभयो मार्केट सानो छ होइन, एकातिर अब लभ स्टोरी पनि चलिरहेको छ, लभ स्टोरी पनि फरक फरक पार्टहरू छन्, पलको दुईवटा फिल्ममा फरक फरक पार्ट थियो, यसमा बेग्लै पार्ट होला होइन।
हजुर भन्नु
तर तपाईँ निर्माणको हिसाबले लगानी गरिसकेपछि आफ्नो लगानी त सुरक्षित हुनुपर्छ भन्ने तपाईँको थम्याइ हुन्छ, तर पलको दुईवटा फिल्मको कारणले गर्दा अलिकति यसलाई प्लस भएको चाहिँ देखिन्छ, तर यसको आफैमा अलिकति मिडिया कमजोर भयो पब्लिसिटी।
ओके। यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रा मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिल्यैदेखिकै लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो। त्यसपछि सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन। त्यसै हामी लगभग लगभग 1 वर्ष भयो भनौँ न निर्माण सुरु गरेको। निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ। अब अलिक ऱ्यापिडली अलिकति स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ।
प्रदर्शनको मिति बारम्बार सरिरह्यो नि होइन?
अब बिचमा एकचोटि सर्यौँ हामी, जेठ 19 पछि एकैचोटि जेठ भदौ 30 मा हामी सर्यौँ। त्यसमा चाहिँ स्थानीय चुनावले पनि हो असर गरेको। त्यतिखेर धेरै होइन नेपाली फिल्म इन्डस्ट्रीमा त नभएर धेरै सेक्टरमा त्यसले असर पुऱ्याएको थियो। हामी पनि एउटा मिति चाहिँ हामी परिवर्तन गऱ्यौँ जेठ 19 पछि भदौ 30 मा।
ओके,
जस्तै जेठ 19मा चलचित्र सर्नुको कारण चाहिँ पलजीकै अर्को चलचित्र हो कि कारण भन्ने पनि थियो एक हिसाबले।
त्यसरी त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मल्ली हामीले सबै कुराहरू सुटिङ सकाइसकेका थियौँ होइन। पलजीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चलाउनु रिस्क पनि देखियो। हामीले सर्वे गर्दा रिसर्च गर्दाखेरि पनि त्यसरी हामीले चाहिँ जेठ 19बाट सर्यौँ।
अब यो जोडी पल आँचलको जोडी निकै एक हिसाबले मिडियामा पनि चर्चामा छ। यो जोडीलाई यो चलचित्रमा मात्र देख्न सक्छौँ कि यस पछाडि पनि अन्य प्रोजेक्टहरूसँगै गर्ने प्लान छ?
त्यो अब हजुरको माया, तपाईँले कति हामीलाई चाहिँ त्यो मिडियामा
होइन, चर्चा स्क्रिप्टहरू पढिरहनु भएको छ कि छैन अथवा कुरा चलिरहेको छ कि छैन भन्ने मेरो प्रश्न।
फटाफट भइरहेछ।
भनेपछि जोडी फेरि दोहोरिने सम्भावना छ।
छ छ
भनौँ न पल्सरको पछिल्लो जति पनि तपाईँले एउटा सर्टेन क्यारेक्टरमा दर्शकले रुचाइरहेको छन्, त्यसबाहेक अलि स्टेरियोटाइप तोडेर अलि हुन्छ नि अरू जनरहरूमा काम गर्ने के छ त्यो उमा चाहिँ प्लान?
प्लान त यस्तो हुन्छ, अब एक्टर भएपछि सबै जनाको गर्नुपर्छ होइन, एउटा गर्ने रहर हुन्छ, तर रहर भएर मात्र हुन्न कि त्यसलाई चाहिँ एउटा आम दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नुहुन्छ त्यो चाहिँ हामीले आर्टिस्टले बुझिदिनुपर्छ होइन। त्यही भएर अहिले मलाई लभ गर्ने एउटा चाहिँ लभर बोय होइन, एउटा चाहिँ आफ्नो आफ्नो हिरोइनलाई धेरै माया गर्ने हिरोको रूपमा मलाई हेर्नुहुन्छ भने म त्यहीलाई माया गर्नुहुन्छ भने म त्यहीलाई नै फलो गर्छु कि जुन दिन मलाई अब चाहिँ पल यो टाइपको धेरै भयो, अब चाहिँ तिमी अलिकति चेन्ज गर भनेपछि म फेरि चेन्ज गर्छु आफूलाई, त्यही हो नि त।
कहिलेकाहीँ त्यो जोनी जेन्टलम्यानको त्यो प्रोटागनिस्ट एक्टर पोइट्री गर्दा कतै न कतै आफ्नो जीवनसँग रिलेट भएको फिल भयो कि भएन काम गर्दा, तपाईँको पुराना यादहरूदेखि अहिलेसम्म?
सर्टेन एजमा
मैले तिनवटा मुभी गरेँ, तिनवटा मुभीमा मेरो रियल लाइफमा मिल्ने केही नै छैन।
हो।
हजुर हजुर
लभ स्टोरी पनि चल्छ तपाईँको? जस्तै रियल लाइफमा तपाईँको लभ स्टोरीसँग लभ स्टोरी लगायत पनि बिहे गर्नुभएको छ।
लभ स्टोरी एक्सनको कुराहरू
जस्तै अब अहिले फिल्ममा जोनी र श्री हुनुहुन्छ, तर वास्तविकमा पल र आँचल हुनुहुन्छ।
हजुर हजुर
पल र आँचल आफैमा एउटा लभको रूपमा अहिले मिडियामा सर्वत्र रूपमा चर्चामा हुनुहुन्छ भने तपाईँको वास्तविक जीवनसँग फिल्मले तिनवटा फिल्ममा त केही न केही म्याच।
हजुर। त्यही त मैले भने अरूको भए मिल्यो होला, तर मेरो चाहिँ रियल लाइफमा केही नै मिलेको छैन। जस्तो मैले प्रत्येक फिल्ममा मैले बन्दुक पक्र्ने फिल्म के अरे क्यारेक्टर गरेको छु। मैले कहिले कहिले सोध्छु बन्दुक चाहिँ पक्र्न किन दिनुहुन्छ मलाई डिरेक्टरहरूले होइन, मेरो फेस हेर्दा इनोसेन्ट फेस छ होइन होला लाग्छ मलाई चाहिँ। तर अहिले पनि जस्तो जे जेमा पनि म त्यो क्यारेक्टर छ होइन, बन्दुक पक्र्नु सिन छ होइन, त्यो र अनि जस्तो त्यो अलिकति रुड हुन्छ नि, अलिकति त्यो नम्रो
बन्दुकै हुनुहुन्छ।
एभ्री
एङ्ग्री हुन्छ नि, त्यो टाइपको छ कि। तर म त्यो रियल लाइफमा केही नै छैन। म चाहिँ
नेपाली समाजमा त्यस्तो जोनी जेन्टलम्यान जस्ता पात्रहरूको वास्तविक उपस्थिति कस्तो होला?
समीर दाइले
त्यो रियल जीवनमा छन् त्यस्तो?
हुनुपर्छ, छन् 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 छन्, हुनुपर्छ पनि। जेन्टलम्यान एकदमै समाजमा चाहिएको छ होइन, त्यो टाइपको जेन्टलम्यान चाहिन्छ। किनभने समाजलाई राम्रो बनाउनलाई एउटा समाज, एउटा देश बनाउनलाई एउटा घर परिवार होइन, एउटा गाउँ बन्छ, अनि एउटा चाहिँ समाज बन्छ, अनि बल्ल देश बन्छ। त्यसरी नै एउटा जेन्टलम्यान चाहिँ
आफूलाई चाहिँ कतिको जेन्टलम्यान मान्नुहुन्छ तपाईँले फिल्म बाहेक अरू?
मैले होइन आफूले आफूलाई त भन्नु मिल्दैन, म कति छु यता सोध्नुहोस् यता सोध्नुहोस् होइन।
आँचलले भन्नु।
आँचलजीले भन्ने कति जेन्टल हुनुहुन्छ पलजी?
आज चाहिँ भन्नुहोस्,
मैले त यो हजारचोटि इन्टरभ्यूमा जहिले नि भनिरहेको होइन, is a very good human being,
1001 भयो आज।
is a very good human being, एकदम राम्रो हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ होइन, बानी बेहोरा नि एकदमै राम्रो छ। सो अहिलेसम्म चाहिँ मलाई उहाँ जेन्टलम्यान हुनुहुन्न जस्तो चाहिँ कहिले पनि लागेको छैन।
जस्तै पलजीलाई चाहिँ तिनजनासँग चाहिँ स्क्रिन सेयर गर्नुभयो फिल्ममा होइन, पूजाजीसँग, वर्षाजीसँग र आँचलजीसँग, र आँचलजीसँग दुईपल्ट गर्नुभयो।
हजुर हजुर हजुर।
सबभन्दा काम गर्नु सजिलो चाहिँ तपाईँलाई को लाग्यो? अब दुईपल्ट काम गर्नु तपाईँलाई अवश्य पनि आँचलजी लाग्यो होला होइन, अथवा के
होइन यस्तो हुन्छ, स्टोरी अनुसार हुन्छ कि स्क्रिप्ट अनुसार हो।
आन्सर नै आयो भन्नु।
मलाई कुनै पनि एउटा फिल्ममा हुन्छ नि त्यो जस्तो म यस्तो गाउँछु गर्दाखेरि हुन्छ नि वर्षाको याद आउने होइन, आँचलको याद आउने हुन्न थियो कि, किनभने त्यही फिल्ममा हामी 2 महिनासम्म एउटै त्यो क्यारेक्टरमा डुबिरहन्छ नि, कसरी त्यो छायालाई पलले आफूप्रति ल्याओस् होइन, कसरी म त्यो छाया टाढा भएकोलाई मैले नजिक ल्याऊँ, त्यो दिमागमा थियो कि होइन। फिल्ममा चाहिँ क्यारेक्टरमा चाहिँ छायाको याद छैन, फिल्म हेर्नुमा तपाईँले छायाको यादलाई मैले कसरी फेरि यादगार ल्याऊँ त्यो टाइपको हुँदो रहेछ कि। जस्तो पहिला वर्षासँग र आँचल त्यही दुइटै एउटै फिल्ममा दुइटा हिरोइनसँग मलाई त्यो उहाँ उसँग इजी, उसँग चाहिँ गाह्रो केही भएन कि, त्यो मलाई चाहिँ इजीले लिन्छु र मैले चाहिँ त्यो इजी इन्भाइरोमेन्ट बनाइदिन्छु, मैले कि बनाउँछु आफैले। त्यही भएर
अब तपाईँलाई म्युजिक भिडियोमा रुचाएका दर्शकहरूलाई चाहिँ चलचित्रसम्म अब आएर हेरिदिनुहोस् भनेर कसरी भन्नुहुन्छ अहिले एकचोटि दर्शकहरूलाई?
यसरी भन्छु भनेपछि thank you so much for your love and support होइन। यति माया दिनुभएको छ अनि सपोर्ट गरिदिनु भएको छ होइन। त्यो यो माया यो सपोर्टलाई कन्टिन्यू गरिदिनुहोस्। म सबै सधैँ भन्ने काम कुरा यही नै हो। जसरी भिडियोमा मलाई सपोर्ट गर्नुभयो तपाईँ हाँस्दै हुनुहुन्छ उहाँ चाहिँ, त्यो सपोर्टलाई कन्टिन्यू गर्नुहोस् मात्रै भन्छु। र म दुईवटा फिल्म हेरिदिनु भएको छ, अब मेरो थर्ड भेन्चर थर्ड मुभी आउँदैछ जोनी जेन्टलम्यान, त्यो मुभीलाई चाहिँ भदौ 30सम्म हलमा गएर हेरिदिनुहोस् होइन, त्यो दिनदेखि लाग्दैछ। र पल र आँचललाई जति माया दिनुभएको छ चिया कफीदेखि अहिले जेजीको जब जब तिम्रो साथसम्म, त्यो मायालाई अझै माया गर्नुहुन्छ मलाई थाहा छ। र 30 गते हलमा भेटौँला।
दर्शकले रुचाएदेखि गर्छु भन्नुभयो होइन, दर्शकले त तपाईँहरू दुईजनाको जोडी पनि रुचाएको छ, के भन्नुहुन्छ?
त्यही त मैले भने त एकदमै
होइन रियलमा पनि
रियलमा चाहिँ यस्तो हुन्छ, मैले बुझेँ उहाँले यस्तो हुन्छ, त्यो त अब चाहेको कुरा त कति नै हुन्छ नि एउटा जीवनमा पुरा हुन्छ हुनै पर्छ छैन
तपाईँले जस्तै अहिले उहाँले भन्न खोज्नु भएको होइन,
चाहनु भएको छ कि छैन?
छैन छैन। मैले चाहिँ मेरो चाहिँ अब उसँग कस्तो पहिला हामी भिडियो गर्दाखेरि मेरो जुन प्रकृतिसँग जस्तो मेरो चाहिँ केमिस्ट्री राम्रो थियो, पछि आएर अब आँचलसँग मेरो केमिस्ट्री राम्रो भइरहेछ। मलाई चाहिँ हाम्रो एउटा एक्टरलाई के भन्छ भनेपछि यो केमिस्ट्री चाहिँ लङ टर्म जाओस्, लङ लाइफ जाओस् र मेरो आम दर्शक सामु चाहिँ हामी राम्रो राम्रो भिडियोज राम्रो राम्रो मुभिजहरू लिएर आऊँ र यो जोडीलाई सधैँभरि टिकाइराख्नुहोस् चाहिँ हुन्छ कि हामीलाई चाहिँ। अब उसलाई एउटा भिडियो मन पराइदिनु भयो, अब उसलाई म बिहे गर्छु, मेरो गर्लफ्रेन्ड बनाउँछु, त्यो चाहिँ त्यो नहुँदो रहेछ है सायद।
आँचल धेरै बोलिरहने मान्छे आज चुपचाप छ, के भन्नुहुन्छ त्यही क्वेसनमा?
होइन यस्तो होइन, यस्तो हो, अब हजुरले प्रश्न कसलाई
सायद चिन्ता
मैले त्यही क्वेसन।
गर्नुहुन्छ अब सोधी सुनिरहनु पऱ्यो होइन, खालि त्यही नै हो, त्यही क्वेसन त्यो त हुँदैन। किनभने हेर्नुहोस्, भोलि अब हजुरले मलाई आकाशमा मन पराइदिनु होला, अब भोलि म अब आकाशमा मन पराइदिनु भयो भने बिहे गर्ने, उसलाई बोयफ्रेन्ड बनाउने त्यो हुँदैन होइन, फेरि फेरा फेरै गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ होइन हजुर मेरो
आकाश भनेको नेक्स्ट मुभी ब्ल्याकको
सो त्यो चाहिँ हुँदैन, त्यो फिल अहिलेसम्म आएको छैन होइन। खालि अब रियल लाइफमा मन पराइदिनु भएको छ अडियन्सहरूले होइन, रियल लाइफमा चाहिँ हामी दोहोरिन्छौँ होइन, अब अझै राम्रो काम गर्ने चाहिँ विचार छ, तर त्यो रियल लाइफमा चाहिँ छैन।
त्यो अनस्क्रिन केमिस्ट्री बनाउनुको लागि फिजिकल्ली मेन्टल्ली कति प्रिपेयर गर्नुभयो सेटमा?
त्यो त यस्तो हुन्छ, एक्टर वर्कसप हुन्छ हाम्रो काम होइन, अनि स्क्रिप्टमा हामी स्क्रिप्टमा डुब्छौँ, स्क्रिप्टमा
उहाँ पहिल्यैदेखि साथी भएकोले अझ तपाईँलाई सहज भयो होला नि त त्यो रिहर्सल।
सहज भन्दा पनि अहिले त यस्तो हुन्छ, हामी उसले पनि भन्छ के अरे जस्तो म भेट्ने भनेको हामी चाहिँ नि अब इन्टरभ्यूमा भेट्छौँ अनि प्रमोसनमा भेट्ने हो कि, म पनि आफ्नो बिजी लाइफ छ होइन, उसको पनि बिजी लाइफ छ, अनि तर फिल्मको टाइममा चाहिँ हामी अब अभियसली अब नयाँ आर्टिस्टसँग काम गर्नुभन्दा त चिनेकोसँग त तिमीले यसरी गरे भनेर भन्न उसले पनि मलाई भन्न इजी हुन्छ कि। जस्तो फोटोसुट गर्दाखेरि पोजहरू मलाई नयाँ आर्टिस्टसँग काम गर्नु मैले त्यो पोज तिमी यता टर्न गर, यो यसरी उभ्यो मैले भन्न चाहिँ अड लाग्छ होला कि, तर हामी चिनेको 2-3 वर्ष भइसक्यो। अब चाहिँ आँचल तिमीहरूमा यसरी गरौँ होइन, यो पोजमा गरौँ जस्तो आँचलले भन्छ मलाई, हजुर यसरी गर्छ्यो अनि यो खुट्टा चाहिँ अगाडि राख्छ्यो, हात यस्तो गर्छ्यो उसले भन्छ कि, भनेपछि त्यो इजी त भयो नि हामीलाई, काम गर्नै इजी हुन्छ त्यो चाहिँ।
तपाईँले दुईजना डाइरेक्टर एकदम हिट डाइरेक्टरसँग काम गर्नुभयो। अहिले यो जुन जोनी जेन्टलम्यानको डाइरेक्टर पहिलोचोटि निर्देशन गर्दै हुनुहुन्थ्यो, तपाईँ म्युजिक भिडियो त सँगै काम गर्दै हुनुहुन्थ्यो, चलचित्रमा काम गर्दाखेरि चाहिँ दुईजना चलेको डाइरेक्टर अहिले हाम्रो नितिन चाहिँ कस्तो छ?
यस्तो हुन्छ, सबै डाइरेक्टर आफ्नै हिसाबमा पर्फेक्ट हुन्छ, किनभने पर्फेक्ट नभएको भए म सायद नितिन दाईसँग काम गर्दैन थियो होला। उहाँ टेक्निकली हिसाबमा जस्तो उहाँ लगभग 12-15 वर्षदेखि नै उहाँ टेक्निकल लाइनमा हुनुहुन्छ होइन। उहाँ एज अ डिरेक्टर धेरै भिडियोज गर्नुभएको छ अनि सिरिजहरू गर्नुभएको छ, वेब सिरिजहरू, त्यसपछि म्युजिक भिडियोज त भइहाल्यो, अनि प्रोग्रामको टेलिभिजनमा टी सिरिजसम्म उहाँले चाहिँ एनिमेटर काम गर्नुभएको छ र टेक्निकल नलेज छ कि डिरेक्टरमा हुनुपर्ने गुण त एकदमै त्यही त हो नि, टेक्निकल नलेज हुनु पऱ्यो होइन। जसलाई टेक्निकल नलेज छ त्यो पर्फेक्ट हुन्छ र उहाँले एउटा सुरुवात नगर्दै कसरी राम्रो आफूले प्रुभ गर्ने एउटा टाइम हो यो, त्यही भएर राम्रो हुनुहुन्छ उहाँ। जस्तो दुईजना हाम्रो विकास राज आचार्य सर, मुस्कान ढकाल दाई, सुदर्शन दाईसँग काम गरेँ, त्यस्तै नै अब उहाँसँग एउटा झन् अझै नयाँ हुन्छ नि, एउटा टेक्निकली नयाँ एउटा चाहिँ सिक्न पाएँ कि मैले चाहिँ त्यो हो।
अब पलको चाहिँ विशेष गरेर केटी फ्यानहरू धेरै छ होइन, अनि यी दिनहरूमा यहाँ दुवैजनाले फिल्म गरिरहँदाखेरि दुवैजनाको लभ अफेयरको गसिप आउँछ। यो गसिपले गर्दा तपाईँको त्यतिका धेरै भएको केटी फ्यानहरूमा चाहिँ इफेक्ट कतिको पर्यो?
हजुर, किनभने मेरो पर्सनल्ली मेरो अडियन्स चाहिँ कतिसम्म मलाई सपोर्ट गर्नुहुन्छ, कति बुझ्ने हुनुहुन्छ भनेपछि मैले बुझाउनु पर्दैन कि, जस्तो हुन्छ नि मेरो फ्यानहरू चाहिँ, मेरो अडियन्स चाहिँ एकदमै सोझो, एकदम बुझ्ने, एकदम मलाई माया गर्ने पाएको छु मैले होइन। भन्नाले त्यो दिमाग नघुमाउने हुन्छ नि एउटा, किनभने हामीले चाहिँ यस्तो हुन्छ, त्यही भएर मैले एकदम थ्याङ्कफुल किन छु भनेपछि यति माया दिनु छ, यति बुझ्नुहुन्छ मलाई, जस्तो कहिलेकाहीँ मलाई थाहा नभएको कुराहरू चाहिँ उहाँले चाहिँ पत्ता लगाउनुहुन्छ कि मेरो ब्याकग्राउन्डको कुराहरू, मेरो घरको कुराहरू। त्यही भएर अडियन्सलाई हामीले चाहिँ त्यो केही झुक्का पनि छैनौँ होइन, जे हो त्यही नै हामीले चाहिँ अब खुल्ला हिसाबमा हिँडेका छौँ र झनै सपोर्ट पाइरहेको छौँ हामीले चाहिँ। त्यो केटी फ्यान केटा फ्यान भन्दा पनि उहाँहरूले हामीलाई तपाईँहरूको जोडी अझै देख्न पाऊँ, फिल्ममा राम्रो होस्, अझै यो गीतमा यस्तो राम्रो कमेन्ट दिनुभएको छ हामीलाई होइन। त्यही भएर त्यस्तो घट्ने त हुन्न होला, किनभने हाम्रो काम राम्रो आउँदैछ। यदि हामी बिहे गरेको भए चाहिँ हुन्छ नि, बिहे गरेको भए चाहिँ साँच्चीकै हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर चाहिँ अनाउन्स गरेको भए चाहिँ त्यो हुन्थ्यो। तर हामी चाहिँ जस्तो फ्रेन्ड हो, फ्रेन्ड हुँदाखेरि अब मेरो फ्यानहरू कम हुनुहुन्छ भने त त्यो त उहाँहरूकै मिस्टेक हो, उहाँहरूकै गल्ती हो होइन। तर त्यही भन्छु, मेरो फ्यानहरू, मेरो वेल विसर्सहरू चाहिँ बुझ्ने हुनुहुन्छ र हामीलाई एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
हजुर हजुर, अब फिल्ममा त जोनीले श्रीलाई धेरै माया गर्नुहुन्छ होला रियल लाइफमा?
रियल लाइफमा चाहिँ पलले आँचलले कति माया गर्नुहुन्छ हो? यस्तो हुन्छ, त्यो स्योर थाहा भएको कुरा के अरे, रियल लाइफमा यस्तो हुन्छ, केयर गर्छ पलले आँचललाई। आँचल र पल एउटा फ्यामिलीको मेम्बर हो। जस्तो अहिले यो स्टाइल टिभीको र हाम्रो एजी एन्टरटेनमेन्टको एउटा फ्यामिली, एउटा घर बनाएको छ र त्यो घरको एउटा मिल्ने एउटा एकदमै प्यारो फ्यामिली हो। जस्तो गार्जियन यता हुनुहुन्छ, घरको मम्मी बुवा, एउटा हाम्रो नितिन चन्द बुवा मम्मी, हामी छोराछोरी टाइपको भएको छौँ कि, त्यो भएर एउटा एकदम केयर गर्छौँ हामी चाहिँ। उसलाई केही भयो भने मैले मात्रै होइन, हाम्रो निर्माताजी, हाम्रो अजय मल्ल सरले पनि बरु मलाई सोध्नु होला, आँचललाई यति केयर गर्नुहुन्छ कि भोक लाग्यो कि भोक लागेन, त्यो माया हो।
हजुर, अब पल र पूजाको जोडीलाई जतिको दर्शकले रुचाउनु भयो, श्री र जोनीको जोडीलाई कतिको रुचाउनु?
हजुर हजुर भन्नुहोस् त।
अब श्रीलाई सोधेँ।
सुई।
हजुर, अब त्यो त कम्पेयर गर्न मिल्दैन होइन, किनकि दर्शक पनि अब त्यो त अब दर्शकको हातमा छोडिदिनुपर्छ कुराहरू होइन, त्यो कम्पेयर गर्ने कुरै होइन। तर जो श्री र जोनीभन्दा अगाडि दर्शकले निर र आँचललाई मन पराइदिनु भएको थियो चिया कफीमा होइन, सो त्यो दर्शकले जोनी र श्रीलाई नै अझै मन पराइदिनुहुन्छ भन्ने चाहिँ ढुक्क छु। तर अब त्यो पूजाजीसँग भन्दा बढी मन पराइदिनुहुन्छ या घटी चाहिँ त्यो चाहिँ अब भन्न सक्दिनँ
जेलस हुन्छ कि हुँदैन?
आफ्नो आफ्नो
होइन। यस्तो केही सम्बन्ध भएको भए अभियसली हुन्थ्यो एउटा सम्बन्धमा होइन, तर सम्बन्ध नभएको भएर चाहिँ अझ उहाँ अब त्यो जेलस भन्ने जे ज पनि हुँदैन रहेछ कि, किनभने अब त्यो मेरो विषयको कुरै भएन होइन। भोलि म कतिसँग खेल्नुपर्छ, उहाँ कतिसँग खेल्नुपर्छ, त्यो पनि एउटा साथी चाहिँ सपोर्ट गर्नुपर्छ, जेलस होइन जस्तो लाग्छ।
पललाई एउटा क्वेसन है, पहिलादेखि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नायकहरूले नायिकाको सिफारिस गर्ने धेरै सुन्नमा आइरहेको, अहिले पनि त्यो चिज छ।
भन्नुहोस् त।
भोलि त्यो चिज पलबाट आँचललाई सिफारिस हुने कतै आउला कि नआउला?
होइन, यस्तो हुन्छ, आउँदैन भन्न मिल्दैन। मैले राम्रो कलाकारलाई चाहिँ रिफर गर्नैपर्छ होइन। जस्तो ऊ नभए पनि म अरू मेरो राम्रो साथीहरूलाई मैले रिफर गर्छु पनि। अनि जस्तो एउटा को होला त अप्सनमा हुन्छ नि त, रिफर त रिफर भन्दा पनि अप्सनमा राखिन्छ कि यो छ यो छ भन्ने हुन्छ। अभियसली ऊ राम्रो आर्टिस्ट हो, मैले कुनै अब कोही खोजिरहेछ भने आँचल पनि छ है भन्न सक्छु मैले।
अजय सर, पलजीलाई अहिले नेपाली मार्केटमा लिएर काम गर्दा एज अ प्रड्युसरको लागि कतिको कम्फर्टेबल फिल हुँदो रहेछ? त्यसको कमर्सियल पर्सेप्सन के छ?
यस्तो छ, पलजीसँग सुरुवाती समयमा इन्डस्ट्रीमा सम्भवतः काम गर्नुभन्दा अगाडिदेखिको मेरो चिनजान 2009-10बाटै होइन, त्यो 7 वर्षको सम्बन्ध नै काफी थियो मेरो लागि।
हजुर,
अब पछिल्लो समयमा पलजीको जुन क्रेज थियो त्यो क्रेज सायद मैले भनिराख्नु पर्दैन।
ओके।
निर्माणमा आर्ट गरेर हो हामीले होइन, त्यो आर्ट के थियो भने त्यो पार्टमा चाहिँ पलजी बिक्ने कन्टेन्ट हो, हिरोमा हुने पर्ने मटेरियल उहाँमा छ। त्यो चिजको सम्पूर्ण कुराको त एउटा तयारी पछि नै हामीले निर्माणमा हात हाल्यौँ, त्यही भएर हामी ढुक्क छौँ, यसमा कुनै उनै छैन।
इन्टरनेसनल बिजनेस र क्रेज तपाईँको उनी हुन्छ नि, के छ त्यो बारेमा चाहिँ? पलजीको बाहिरी डायस्पोराको क्रेजहरू अनि त्यसले चाहिँ त्यहाँको मार्केटलाई कसरी बुस्टअप गरे जस्तो लाग्छ जोनी जेन्टलम्यानलाई?
भर्खरै हामी हङकङ सिद्ध्यायौँ प्रिमियर, हङकङको रेस्पोन्स एकदमै राम्रो छ।
ओके।
फेरि पनि हङकङमा फेरि गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। जापानबाट कुरा छ, अस्ट्रेलिया युकेतिरको कुरा चलिरहेको छ होइन। ट्रेलर आयो, ट्रेलरको रेस्पोन्स पछि मान्छेहरूले गर्दैछ। हामी डेट फाइनलाइज गर्दैछौँ कन्ट्री वाइज नै कुन कुन डेटमा जाने। सम्भवतः हामी चाँडै नै यो फिल्म रिलिजभन्दा केही दिन अगाडि हामी कन्ट्री वाइज एउटा चाहिँ डेट पनि तयार गर्छौँ। राम्रो छ रेस्पोन्स।
पल सर, नेपालमा जति पनि लभ स्टोरी फिल्म हिट भयो नि, त्यसको थोरै सानो रिसर्च गर्दाखेरि चाहिँ 70% अडियन्स बिलोङ्स टु गर्ल्स अथवा वुमन्स भनौँ न, त्यो पाइयो कि प्रेम मृत्युसम्म।
हजुर
अब तपाईँको अघिल्लो हेर्दाखेरि धेरै कुराहरूमा पछिल्लो समय महिला दर्शकहरूको सङ्ख्या निकै बढिरहेछ। प्रेम भनौँ न, यो प्रेम कथामा आधारित फिल्महरूको अधिकांश अडियन्स तपाईँको फ्यानहरू पनि त्यो हुँदाखेरि त्यो बारेमा चाहिँ कतिको हुन्छ नि, के भन्नुहुन्छ त्यस बारेमा चाहिँ? स्वयं लेडिज फ्यानहरू निकै बढिरहेछ तपाईँको होइन, त्यसले चाहिँ फिल्मको बिजनेसमा कति हेल्प गर्दो रहेछ?
हजुर हजुर, हजुरले हजुर क्वेसनमै एन्सर छ होइन। यस्तो हुन्छ, मेरो लागि मेरो गर्ल्स मात्रै होइन, केटाहरू पनि धेरै मेरो फ्यानहरू हुनुहुन्छ, मलाई माया गर्ने साथीहरू हुनुहुन्छ होइन। बच्चादेखि मेरो बुढाहरूसँगै सबै अङ्कल आन्टीहरू पनि आउनुहुन्छ कि, कति फोन आउँछ मलाई, बाबु तपाईँको फिल्म आउँदैछ म हेर्न आउँछु भन्नुहुन्छ। जस्तो लास्ट टाइम म यस्तो गाउँछुको कुरा गर्दा पर्दा पनि सिन्धुपाल्चोकदेखि लगभग 5-7 जना केटाहरू मात्रै ग्रुप आउनुभएको थियो, नाइट बस चढेर आएको अरे उहाँहरू। तपाईँको फिल्म हेर्न म राति नाइट बस चढेर बिहान आएको दाइ, तपाईँलाई भेट्न आएको यहाँ, मलाई रातभरि सुतेको छैन म डरले, त्यो टाइपको हुन्छ नि केयर, त्यहाँ त्यो टाइपको रेस्पेक्ट छ उहाँहरूको माथि। त्यही भएर अभियसली जतिजना अडियन्सको उहाँहरूको वृद्धि हुन्छ, जतिजनाले जस्तो अहिले म सुनेको ल 5% मात्र नेपाली फिल्म हेर्नुहुन्छ अरे नेपाली जनसङ्ख्यामा होइन, 2% 3% कति 2% हो मैले सुनेको। अनि जब 2% मात्रै यति राम्रो भइरहेछ भनेपछि अब 3, 4, 5% भयो भने के होला, त्यो त हाम्रो लागि त झनै राम्रो हो नि होइन।
यहाँनिर चाहिँ जस्तै छक्का पन्जालाई युट्युबमा एउटा एक्सपेक्टेसन पनि हो, त्यो हलमा नआउने तर युट्युबमा मजाले हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर यस्तो हुन्छ, त्यो एउटा जस्तो के भएको छ भनेपछि बलिउडमा के भएको छ भनेपछि एउटा पर्व, एउटा फेस्टिभल जस्तो भइसक्यो कि, एउटा चाहिँ एउटा स्पेसल डे नै भइसक्यो। त्यहाँ चाहिँ यो फिल्मको आएपछि हामी गाउँ नै जाने एउटा चलन आइसक्यो कि, तर नेपालमा चाहिँ त्यो आएको छैन अझै होइन, त्यो चलन आएकै छैन। तर हामी चाहिँ अब कसरी हुन्छ यो राष्ट्र देश वाइज हुन्छ नेता हुन्छ नि त्यो ठाउँमा भएको उहाँहरूले चाहिँ जस्तो चलचित्र विकास बोर्डको अध्यक्ष सरहरूले गर्दा के के गर्दा ठिक हुन्छ त्यो चाहिँ मलाई थाहा भएन। तर आउनुपर्छ जस्तो लाग्छ। युट्युबमा चाहिँ हेर्नु चाहिँ, युट्युब चाहिँ फेरि यस्तो हुन्छ जस्तो नेपालको अडियन्सले मात्रै भनौँ न, युट्युबमा चाहिँ अब विदेशको हुनुहुन्छ र नेपाली हलसम्म आउनु नसक्ने अडियन्स हुनुहुन्छ बाहिर विदेशमा, उहाँहरूले गर्दा पनि युट्युबमा चाहिँ भ्युज बढी हुन्छ होइन। त्यही हो, नेपालमा सायद होला अब बिस्तारै ग्रो हुँदैछ नेपाली फिल्म इन्डस्ट्री, सायद 5-6 वर्षमा 10 वर्षमा राम्रो हुन्छ।
हजुरलाई लाइभमा पूजा शर्माले बेस्ट विसेस व्यक्त गर्नुभएको छ, लाइभमा चाहिँ हेरिरहनु भएको रहेछ।
Okay, thank you so much Puja.
हजुर, अनि एकजना रोशी श्रेष्ठले के लेख्नुहुन्छ भने किन why does it look like Paul always over acting movies, उहाँले उत्तर खोजिरहनु भएको छ।
होइन, यस्तो हुन्छ, उहाँलाई चाहिँ कुन कुरा ओभर एक्टिङ लाग्यो होइन, मलाई चाहिँ त्यस्तो हुन्छ, उहाँलाई लाग्यो होला सायद। सरी, म ओभर एक्टिङ गर्दिनँ। अब नाम के उहाँको?
रोशी श्रेष्ठ तपाईँको सायद ग्रेट फ्यान जस्तो लाग्छ।
रोशी श्रेष्ठ। अब ग्रेट फ्यान भएको भए चाहिँ ल thank you so much.
Thank you so much.
Over acting हेर्नलाई फेरि जे जे हेर्न आउनुहोस् भदौ 30मा।
आँचलजी, खासै भनौँ न, न्यू कमर्स जति पनि आउनुको लागि, I mean जति पनि आइरहनु भएको छ नि, नेपाली फिल्म इन्डस्ट्रीमा कतिको गाह्रो साह्रो हुँदो रहेछ, के फिल गर्नुभयो?
अब त म पनि बिस्तारै बिस्तारै पुरानै भन्छु होइन आफूलाई, किनकि 3 वर्ष भइसक्यो।
हजुर,
त्यति बेला चाहिँ अब एउटा डर चाहिँ हुन्थ्यो होइन, फियर हुन्थ्यो, किनकि अब कोही पनि राम्रो छैन या सबै खराब छ भन्ने जस्तो कुराहरू सुनिन्थ्यो होइन। तर अहिले आएर थाहा भयो हामी त फ्यामिली हुँदो रहेछौँ होइन, काम गरेपछि सबसँग सहज हुँदो रहेछ। तर एउटा कुरा चाहिँ के बुझेँ भने मैले चाहिँ आफू खराब भयो भने मात्र सब खराब हुन्छ होइन। म सधैँ छु, त्यही भएर मलाई चाहिँ डर पनि लागेन र मलाई एकदम सहज भइरहेछ।
एक सेकेन्ड,
सो न्यू कमर्सलाई नि म के भन्छु भन्दाखेरि नडराउनुहोस्, आफू राम्रो हुनुहुन्छ भने कसैले यहाँ केही गर्नुहुन्न, सबै एकदमै राम्रो हुनुहुन्छ। यहाँ सबै मिडियामा जो जो पनि हुनुहुन्छ सबै एकदमै राम्रो हुनुहुन्छ भन्न चाहन्छु।
एउटा स्टार बन्नको लागि के के विशेषताहरू चाहिँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा, के भएर स्टार भइँदो रहेछ?
म त्यो लेभलसम्म त पुगेको छैन चाहिँ, त्यो स्टारको लागि के के लेभल भन्नु चाहिँ होइन। तर मैले सिकेको चाहिँ अब एउटा त्यही त गुड ह्युमन बिङ हुनु पऱ्यो। अनि त्यसपछि त्यो फिल्डमा, कुनै पनि फिल्डमा स्टार भनेको एक्टर मात्रै स्टार हुन्न होइन, कुनै सोसल वर्कर पनि स्टार नै हो। जुनै पनि फिल्डमा उहाँ काम गर्नुहुन्छ त्यो फिल्डमा पोख्त हुनु पऱ्यो कि होइन, कतिसम्म उहाँ सिकेर आउनुपर्छ त्यो काम गर्नलाई, त्यो काम त्यो फिल्डमा, त्यही नै हो। र एउटा चाहिँ डिसिप्लिन हुनु पऱ्यो त्यो मान्छेमा, रेस्पेक्ट गर्ने एउटा चाहिँ क्षमता हुनु पऱ्यो र जेन्टलम्यान हुनु पऱ्यो मेन कुरा।
भदौ 30मा हलमा भेटौँला, जोनी जेन्टलम्यान लिएर आउँदैछौँ अनि एकदमै एफोर्ट लगाएका छौँ, एकदमै हार्डवर्क गरेको छौँ, यो हजुरको लागि हो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हेरिदिनुहोस् र हाम्रो कमी कमजोरीलाई पनि औँलाइदिनुहोस्, ताकि अर्को प्रोजेक्टमा आफूलाई अझ बेटर गर्नेछु, एफोर्ट अझ राख्नेछु होइन। सो यो मुभी हेरेर चाहिँ मेरो कमी कमजोरी सबै भनिदिनुहोस् र यदि राम्रो बनाएछ भने अप्रिसिएट गरिदिनुहोस्, त्यही हो, अझ माया गरिदिनुहोस्, त्यही।
पल सरको अपिल के छ दर्शकलाई?
पलजी, ओके, अपिल त त्यही हो, सधैँ हामी मायाको भोगी हुन्छौँ होइन, आर्टिस्टहरू कलाकारहरू जहिले पनि माया माया गरिदिनुहोस्, मलाई 2-3 हप्तासम्म हलसम्म आइदिनुहोस् भन्ने हुन्छ सबको। त्यही हो, मेरो पनि त्यही नै हो, म लोभी छु मायाको होइन।
म त त्यो मेरो होइन भन्न थाल्छु।
हलसम्म आइदिनुहोस् होइन, रिक्वेस्ट गर्न चाहन्छु। र कतिलाई सबैलाई मनपर्छ भन्ने छैन, अघि कमेन्ट गर्नुभएको थियो एकजनाले ओभर एक्टिङ गर्नुभएको छ भन्नुहुन्छ, सायद अब नेक्स्ट फिल्मदेखि म ओभर एक्टिङ कम गर्छु होला।
तर धेरैले राम्रो कमेन्ट गर्नुभएको छ।
त्यही त, उहाँले सरले चाहिँ अब त्यही सुनाउनु मलाई होइन।